आदरणीय दर्शकवृन्द, जय मङ्गोल। यति बेला तपाईहरु माझमा यो भिडियो हामीहरू प्रसारण गरिरहेका छौँ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट, मङ्गोल दर्शनका संस्थापक युग पुरुष अमर डाक्टर गोपाल गुरुङको आज चौथो स्मृति दिवसको दिन हामीहरू उहाँको पार्थिव शरीरलाई धर्मनिरपेक्ष विधिबाट राखिएको ठाउँमा उहाँको पार्थिव शरीर जहाँ छ त्यहाँनिर उपस्थित भइरहेका छौँ। र यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको फोटोमाथि खदा अर्पण गरिरहनु भएको छ। विश्वभर फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण भइरहेको लकडाउनको पालना गर्दै यति बेला हामीहरू मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको चौथो स्मृति दिवस कार्यक्रमलाई यसरी यहाँहरू माझमा यो एउटा सानो भिडियो मार्फत प्रसारण गरिरहेका छौँ। जुन 10 तारिक 2016 का दिन युग पुरुष अमर डाक्टर गोपाल गुरुङको यस पृथ्वीबाट उहाँले आफ्नो देह त्याग गर्नु भए तापनि युग पुरुष डाक्टर गोपाल गुरुङको झिनो दर्शन, मङ्गोल राष्ट्रवादको दर्शनलाई आत्मसात गरेर उहाँको झिनो दर्शनलाई जीवन पर्यन्त अजम्बरी राखिरहने अठोटका साथ त्यति बेला हामीहरू युग पुरुष अमर डाक्टर गोपाल गुरुङको चौथो स्मृति सभालाई एउटा सानो यस भिडियो मार्फत यहाँहरू माझमा प्रसारण गरिरहेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व मूल सचिव तथा वर्तमान वरिष्ठ केन्द्रीय सदस्य, मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य तथा मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका प्रबन्धक राजकुमार गुरुङ, यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाका अध्यक्ष लासिमाङ लिम्बू, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाका सदस्य भानु धिमाल, त्यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसनका पूर्व जिल्ला सदस्य दोरेन धिमाल, साथै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला झापाका मेचीनगर नगरसभाका सदस्य अर्जुन धिमालले यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङको फोटोमाथि खदा अर्पण गरिरहनु भएको छ र यो भिडियो मार्फत यहाँहरूले देख्न सक्नुहुनेछ। युगले जन्माएको युगान्तर व्यक्ति आफ्नो जीवन पर्यन्त आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर सिङ्गो मङ्गोलहरूको र संसारभर रहेका मानवहरूको मानव अधिकारको निमित्त लड्नुहुने युग पुरुष अमर डाक्टर गोपाल गुरुङको चौथो स्मृति दिवसलाई हामीले यस भिडियो मार्फत यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। र अबको केही घन्टापछि अपराह्नको समयमा स्थानीय मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले मिलेर एउटा सानो औपचारिक कार्यक्रम राख्नेछौँ र उक्त कार्यक्रममा यहाँहरूको माझमा फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। जय मङ्गोल।